नवलपरासी, चितवन, मकवानपुर र पर्सा जिल्ला गरी जम्मा 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। अनुपम भौगोलिक बनावट तथा अद्वितीय जैविक विविधताले भरिपूर्ण यो निकुञ्ज विक्रम सम्वत 2030 सालमा स्थापना भएको थियो। विशेष गरी यस निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र दुर्लभ एकसिङ्गे गैँडाको वासस्थानको रूपमा परिचित छ।
चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो संरक्षित क्षेत्रको रूपमा गैँडा संरक्षणको लागि स्थापना भएको 2030 सालमा मुख्य गरेर गैँडालाई नै, जब गैँडाको सङ्ख्यामा एकदमै ह्रास आयो, जस्तो 2007 सालसम्म 800को हाराहारीमा गैँडा रहेको चितवन उपत्यकामा 2020 सालमा आइपुग्दाखेरि जम्मा 100को सङ्ख्यामा रहेको अनुमान गरियो र त्यसपछि एउटा अनौपचारिक रूपमा महेन्द्र मृगकुञ्ज भनेर स्थापना भयो। गैँडा गस्ती भनेर चाहिँ भूतपूर्व सैनिकहरूलाई संलग्न गराएर गैँडा गस्तीको रूपमा कार्य गरियो, गैँडालाई संरक्षण गर्न थालियो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 आइसकेपछि विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज गैँडा संरक्षण गर्ने उद्देश्यले लिएर प्रजाति संरक्षणको दृष्टिकोणले गैँडा संरक्षणको लागि स्थापना भएको हो।
सन् 2015को गणना अनुसार यस राष्ट्रिय निकुञ्जमा 605वटा गैँडा रहेका छन्। त्यसैगरी यस निकुञ्जमा लोपोन्मुख अवस्थामा पुगेका 120वटा भन्दा बढी पाटे बाघहरू रहेका छन्। यसको साथै यस निकुञ्जबाट बग्ने नारायणी र राप्ती नदीहरूमा विश्वमा नै अति सङ्कटापन्न अवस्थामा पुगेका घडियाल गोहीको वासस्थान समेत पर्दछ। निकुञ्जको उचित संरक्षण गर्न, वन्यजन्तुको चोरी सिकारी हुन नदिन, जीवजन्तु मार्न नदिन र निकुञ्ज प्रशासन तथा स्थानीय जनतासँग समन्वय गरी निकुञ्जभित्र कुनै पनि गैरकानुनी क्रियाकलाप हुनबाट रोक्ने कार्यमा निकुञ्ज सुरक्षार्थ तैनात नेपाली सेनाको गण सक्रिय रहँदै आएको छ। सेनाका सकल दर्जा सचेत र चनाखो भई प्रतिकूल परिस्थितिमा पनि संरक्षण कार्यको लागि आफूलाई तयारी हालतमा राख्दै आइरहेका छन्।
2074 साल साउन 28 गते जर्नेली पोस्टबाट जर्नेली मचानमा एम्बुस गएको। त्यो अवस्थामा पानी परिरहेको अवस्था थियो। राति राप्ती नदीमा आएको बाढीको कारणले राप्ती नदीमा के अरे जङ्गली जनावरलाई बगाएर राष्ट्रिय निकुञ्जलाई पनि धेरै असर पर्यो। त्यसको शिकार हामी पनि पर्न गयौँ र हामीलाई पनि हाम्रो मचानलाई बगाउने अवस्था भइसकेपछि हामी चाहिँ रुख चढेर बस्यौँ। 32 घन्टासम्म हामी कन्ट्याक्टविहीन, हाम्रो सम्पर्कविहीन भएर बस्यौँ।
चितवन राष्ट्रिय निकुञ्जमा संरक्षण गर्नुको लागि बिहान 24 घन्टा ड्युटीमा खटिन्छौँ, पट्रोलमा खटिन्छौँ, एम्बुसहरू गर्छौँ र यहाँ विभिन्न जनचेतनाका कार्यहरू पनि गर्दछौँ।
नेपाली सेनाले निकुञ्ज आसपास तथा मध्यवर्ती क्षेत्रका जनताहरूलाई सघाउँदै आएको छ। जनताका समस्यालाई मध्यनजर राख्दै सैनिक नागरिक सम्बन्धलाई थप सुमधुर बनाउन विकास निर्माण कार्यमा सहयोग, संरक्षण, सचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य शिविर लगायत विभिन्न कार्यहरू गर्दै आइरहेका छन्।
अनि यसरी दिन प्रतिदिन वन जङ्गल खडानी हुँदै गयो भने अनि यहाँ वनभित्र चाहिँ हुने जीव जन्तु वनस्पति विनाश भएन काका?
सेनाले गएर भनेर गरेर खेतीबाली जोगाइरहने काम भइरहेछ, यसो लखट्ने काम भइरहेछ भन्नु पऱ्यो नि। उहाँहरूको पनि आफ्नो ज्यानको माया छ नि उहाँलाई पनि। तर त्यो समस्या परेको ठाउँमा गल्ती हिँडिदिनु भयो, धेरै राम्रो भयो अहिले त। अब आर्मीहरूले ठाउँ ठाउँमा बाटो बनाउने अनि बनाउने भइरहेछ। आर्मी भने नि हाम्रो विकास हो नि हजुर।
अब यसरी गाउँमा यसरी शिविर ल्याएको त धेरै राम्रो कुरा हो। कोही अब यसरी जानै नसक्ने अवस्थामा पनि हुनुहुन्छ, धेरै गरिबीहरू हुनुहुन्छ हाम्रो गाउँमा। त्यही भएर हजुरहरूले यसरी शिविर ल्याइदिनुको हो, धेरै खुसी लागेको छ।
प्राकृतिक विविधताले भरिपूर्ण यस राष्ट्रिय निकुञ्जमा जङ्गली जनावरहरूको वृद्धिसँगै निकुञ्ज आसपासका क्षेत्रमा पर्यटन व्यवसाय समेत फस्टाउँदै गएको पाइन्छ, जसले गर्दा यहाँका बासिन्दाहरूको दिगो जीविकोपार्जन कार्यमा ठूलो सहयोग पुगेको देखिन्छ।
आज विशेष गरेर जो स्थानीय जङ्गलसँग जोडिएका जनताहरूको दिगो जीविकोपार्जनको हिसाबले हामीले होमस्टेका कन्सेप्टहरू जोड्यौँ र मलाई लाग्छ हिजो यहाँका मानिसहरूको जीवन जिउने कला र आजका यहाँका मानिसको जीवन जिउने कलामा धेरै परिवर्तन भएको छ, ताकि मानिसहरू यहाँका वाइल्ड लाइफलाई संरक्षण गर्दै त्यसैलाई एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाएर आज जीविकोपार्जनमा मानिसहरू अगाडि बढिरहेका छन्।
चितवन आउने पर्यटकको चाहिँ मूल उद्देश्य भनेको चाहिँ निकुञ्ज घुमेर यहाँ रहेका वन्यजन्तु हेर्ने नै हो। त्यसको लागि निकुञ्ज नभइदिएको भए हामीले जुन चाहिँ यो व्यवसाय गरिरहेका थियौँ त्यो सफल हुन्थेन होला। र अहिले चाहिँ हाम्रो व्यवसाय भनेको चाहिँ निकुञ्जसँग एकदमै नङ र मासु जस्तै सम्बन्ध रहेको छ र हामी निकुञ्जकै आडमा यो व्यवसायलाई चाहिँ अगाडि बढाएका छौँ। विशेष गरी सौरामा चाहिँ पर्यटकको सङ्ख्या चाहिँ 10 वर्षको समयलाई हेर्ने भने सुधारिएको अवस्था छ र अहिले सन् 2017 को अहिले हामी डिसेम्बरको महिनासम्म चाहिँ यो सबैभन्दा बढी पर्यटक आएको वर्ष हामी कहाँ यो वर्ष रहनेछ।
We would like to observe the flora and fauna here, see the different animals and the birds, together with the unique, if we are lucky enough, we would like to see some tigers. To say thank you guys for protecting this wonderful wild national park, especially to protect the very special and endangered animals.
निकुञ्जमा हुन सक्ने वन्यजन्तुको चोरी सिकारीलाई नियन्त्रण गर्नका लागि मध्यवर्ती क्षेत्रका बासिन्दा, विभिन्न समुदाय र स्थानीय सङ्घ संस्थाहरूको साथ र सहयोगलाई समेट्दै नेपाली सेनाले यस राष्ट्रिय निकुञ्जको संरक्षणमा ठूलो सफलता हासिल गरेको छ।
लगभग 2009 सम्म आइपुग्दाखेरि त्यो बिचमा 2007 र 8मा चाहिँ तपाईँ यति जनावर मऱ्यो, 34वटा गैँडा मऱ्यो, अनि त्यसपछि 37वटा चाहिँ गैँडा मऱ्यो। त्यो पनि के थियो भने lack of coordination between army, तपाईँको पार्क अनि समुदाय थियो। र सँगसँगै अब समुदाय एकतिर अवेर हुँदै गयो, अर्कोतिर कोअर्डिनेसन चाहिँ राम्रो हुँदै गयो। त्यसले चाहिँ कालान्तरमा हामीलाई एउटा रमाइलो अनुभूति गर्ने माहौल पनि बनायो। जिरो पोचिङ चाहिँ इयर हामी सेलिब्रेट गर्न पनि सफल भयौँ। अब त्यस्ता किसिमका सक्सेसफुल स्टोरीहरू पनि छन् सर, होइन? त्यो भएर त्यस लगत्तै अब हामीले अब विभिन्न योभन्दा अगाडिको गण अनि अहिलेको गणसँग पनि हामीले जोइन्ट पेट्रोलिङहरू बेला बेलामा गरिरहन्छौँ। कहिलेकाहीँ अब त्यो रिभर पेट्रोलिङहरू हुन्छ, त्यो गर्दाखेरि चाहिँ एकदमै गर्व तपाईँहरूसँग जुन कि नेपाली सेना जो अहिले अरू वर्ल्डमा गयो भने यो कन्जर्भेसनमा चाहिँ नेपाली सेना चाहिँ लागेको देख्दैनौँ हामी। यो नेपालको यो हाम्रो लागि एउटा चाहिँ गर्वको चाहिँ कुरा पनि हो।
हामी केही पाउनको लागि हामीले पनि मेहनत गर्नुपर्छ। जब कन्जर्भेसनको लागि रात दिन खटिराख्ने आर्मी, जुन कुरा कि उनीहरूको 99% नै जुन सुरक्षाले जति गरेको छ, त्यसले हामीलाई कस्तो राम्रो ऊर्जा दिएको छ भने उहाँहरू एउटा तलब मात्रै नभनिकन देशलाई राम्रो होस्, हाम्रो चिनारी होस् भनेर रात दिन खाइ नखाइ कुदिराखेको देख्दाखेरि उपभोक्ताहरू किन हामीले नगर्ने त? हामीले पनि गर्नुपर्छ, उहाँहरूलाई सहयोग गरिदिनुपर्छ हामीहरूले। र केही हुँदाखेरि तुरुन्तै हामी सम्पर्क राख्छौँ, ल यहाँ गैँडा घाइते गैँडा छ अथवा कस्तो जनावर छ, यो जनावर आइदिनु पर्यो, हेरिदिनु पर्यो। अनि आउँछन् र हामीहरू सहयोग गरेर त्यो जनावर, जङ्गली जनावरलाई हामी डाँट गराएर हुन्छ कि के गरेर हुन्छ, हात्ती ल्याएर उसलाई सहयोग गरेर जङ्गलभित्र पसाउने हो कि त्यसरी चाहिँ काम गर्छौँ।
Digital boots on the ground अवधारणालाई आत्मसात गर्दै नेपाली सेनाले फौज अनुपस्थित रहेका ठाउँहरूको निगरानी गर्न drone, CC camera, smart eye, IP phone, smart patrol tracking system लगायतका प्रविधिहरू सञ्चालनमा ल्याएको छ।
अहिले हाम्रो यस अपरेसन सेन्टरमा चितवन राष्ट्रिय निकुञ्जको 5वटा सेक्टरमध्ये 3वटा सेक्टरमा जडान गरिएका 20वटा सिसी क्यामेरा हामी यो जोइन्ट अपरेसन सेलबाट मोनिटर गर्छौँ भनेदेखि अमलटारी सेक्टरमा राखिएका 15वटा सिसी क्यामेरा चाहिँ अमलटारी सेक्टरबाटै मोनिटर गर्ने गरिएको छ। अहिले चाहिँ यहाँ 35वटा पट्रोलर अन ग्राउन्ड।
2074 सालमा आएको बाढीबाट बगेर छिमेकी भारतमा पुगेका 10वटा गैँडाहरूलाई सेना र निकुञ्ज प्रशासनको समन्वयमा सकुशल फिर्ता ल्याइएको छ। नेपाली सेनाले आउँदा दिनहरूमा मानव तथा वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने कार्यमा जिम्मेवार निकायहरूको प्रयासलाई सघाउने तथा निकुञ्ज आसपासमा समय समयमा जङ्गली जनावरहरूबाट हुने मानवीय क्षतिलाई कम गरी वन्यजन्तु तथा वनस्पतिहरूको संरक्षण कार्यलाई थप प्रभावकारी बनाउन विशेष तयारी गरिरहेको छ।
हामीले चाहिँ निकुञ्ज प्रशासन, स्थानीय जनता तथा विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हातमालो गर्दै निकुञ्ज संरक्षणमा आइपर्ने चुनौतीहरूलाई अवसरको रूपमा परिणत गर्दै आफूलाई दिएको जिम्मेवारी निर्वाह गर्न कटिबद्ध रहेको छौँ र सफलता पनि हामीले हासिल गरिरहेका छौँ। निकुञ्ज संरक्षणमा आइपर्ने नयाँ एवं विषम चुनौतीहरूलाई सामना गर्न digital boot on the ground concept अवधारणा गर्दै शून्य शिकार क्षेत्रको रूपमा स्थापित गराउन हामी अहोरात्र खटिरहेका छौँ।
वन्यजन्तु तथा प्रकृति संरक्षण कार्यमा हालसम्म हासिल भएका उपलब्धिहरू संस्थागत गर्दै आगामी दिनहरूमा हुन सक्ने सुरक्षा खतरालाई न्यूनीकरण गर्न तथा विद्यमान सुरक्षा कारवाहीहरूलाई असरदार रूपमा सञ्चालन गर्न विभिन्न कार्यहरू सञ्चालन हुँदै आएका छन्।
सुरक्षाकर्मीहरू भएर न यो आर्मीहरू यहाँ छन् र त त्यसो सुरक्षा गरिदिन्छ, थिएन भने हामीले दिनभरि लौरो लिएर मात्रै बस्ने भने त्योभन्दा अरू त छैन नि हाम्रो। त्यसले गर्दा अहिले त्यो के छ भन्दा सुरक्षा निकाय जति सक्यो नजिक भइदिएको राम्रो छ हामीलाई होइन। अब हामीसँग त पड्काउने कुरो त हुँदैन नि। अब त्यहाँ चाहिँ त्यो चाहिँ जोरी खोज्नै गयो भने हामी त चाहिँ लाचार भएर फर्किन पर्ने अवस्था आउँछ होइन। सेनाहरूसँग हतियार हुन्छ र त्यो हतियारको चाहिँ अगाडि उनीहरू पर्न सक्दैन। त्यसले गर्दा यो सुरक्षित पनि छ र यो चाहिँ त्यही कारणले गर्दा यो नकारात्मक धारणा चाहिँ सेनासँग छैन, सबैले सकारात्मक हिसाबले लिएर अहिले चाहिँ हामी एक आपसमा मिलेर गर्नुपर्छ नै भनेर लागिरहेका छौँ।
नेपाली सेना एउटा संवेदनशीलता चाहिँ मनमा भएर नै काम गरेको पाइएको छ। सबै ठाउँमा त्यस्तो मैले देख्छु। स्थानीय समुदायहरूसँग समेत संरक्षणलाई नै टेवा पुग्ने र सँगसँगै आर्मीको चाहिँ एउटा चाहिँ प्रोफेसनलिजमलाई पनि सपोर्ट हुने किसिमले एउटा इमेज चाहिँ बनाउनका लागि एउटा पब्लिक डिलिङ, इन्टेलेक्चुअल डिलिङ र समुदायलाई एउटा पार्टिसिपेटरी वेबाट चाहिँ काम गर्ने, संरक्षण होस् अथवा अरू सुरक्षाका कुराहरूमा होस्, एउटा सुरक्षाप्रति अथवा नेपाली सेनाप्रति एउटा सद्भाव जगाउने एउटा प्रयास गरेको देखिन्छ। 2 वर्ष अगाडि मात्रै जब हामीले यहाँ चितवन राष्ट्रिय निकुञ्जमा नेपाली सेना र राष्ट्रिय निकुञ्जसँगै बसेर अनुगमन र स्ट्राटेजी बनाउने कुराहरू, सेयरिङ गर्ने कुराहरूलाई चाहिँ एउटा प्लेटफर्म बनाउँ भनेर जोइन्ट कन्जर्भेसन अपरेसन सेल बनायौँ। हामी नियमित रूपमा त्यहाँनिर बस्छौँ, सिनियर अफिसरहरू त्यहाँ बस्छौँ, हामी योजनाहरू बनाउँछौँ, हामीले चाहिँ भोगेका समस्याहरूको बारेमा हामी चाहिँ सेयरिङ गर्छौँ र त्यसपछि हामीले संयुक्त रूपमा हाम्रा चाहिँ कार्यक्रमहरू फिल्डका लागि हामीले कार्यक्रमहरू तयार गर्छौँ र त्यसरी काम भइराखेको छ।
नेपाली सेनाको अग्रसरता, फौज, निकुञ्ज प्रशासन र स्थानीय जनताको त्रिकोणात्मक समन्वय र सहकार्यमा संरक्षण कार्यलाई अझ दिगो र परिणाममुखी हुने कुरा हालसम्मको अनुभवहरूबाट पुष्टि भइसकेको छ। यति मात्र नभई प्रकृति तथा वन्यजन्तु संरक्षण कार्यमा अझ बढी वैज्ञानिक आधुनिक प्रविधिहरूको उपयोग गर्दै संलग्न फौजको पेशागत दक्षता विस्तार गर्नका लागि नेपाली सेनाले प्रकृति संरक्षण शिक्षालयको स्थापना गरी विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र स्थापित यस शिक्षालयलाई सेनाको मात्र नभई संरक्षण कार्यमा साझेदार सबै निकायहरूको अध्ययन अनुसन्धानको केन्द्रका रूपमा विकसित गर्ने योजना छ। भविष्यमा अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत शिक्षार्थीहरू संलग्न गराई तालिम सञ्चालन गर्ने र संरक्षण सम्बन्धी अनुभवहरूको आदान प्रदान गर्ने थलोको रूपमा यो शिक्षालयको विस्तार गर्न सकिने देखिन्छ। यसका साथै सरोकारवालाहरूसँग सन्तुलित र व्यावसायिक सम्बन्ध एवं सहकार्यमा जोड दिँदै प्रतिकूल मौसम र समयको परवाह नगरी अविच्छिन्न रूपमा यहाँको वन्यजन्तु तथा जीवजन्तु संरक्षण कार्यमा खटिँदै आएको नेपाली सेनाले भविष्यमा संरक्षण कार्यलाई थप प्रभावकारी बनाउन यसरी नै समर्पित भएर लागिरहनका लागि तालिम तथा प्रविधिहरूको स्तरवृद्धि लगायतका उपायहरू अवलम्बन गरिरहेको छ।